आउने उपनिर्वाचनले यसभन्दा अगाडि नसुनेको भन्दा, यसभन्दा अगाडि नबुझेको भन्दा बुझाएर सुन्ने गरी घन्टीको आवाज बजाउनेछ। म त्यो दिनको प्रतीक्षामा छु, म त्यो दिनको प्रतीक्षामा।
पूर्व गृहमन्त्री रवि लामिछाने बारे आयो अत्यन्तै खुसीको खबर, के हो त त्यो, यसबारे सम्पूर्ण जानकारी। राष्ट्रपतिमा नेपाली काङ्ग्रेसलाई सघाउने औपचारिक निर्णय गर्दै नेकपा माओवादी केन्द्र। सरकारी वकिल कार्यालयले भन्यो, रवि लामिछानेको राहदानी सम्बन्धी जाहेरी दर्ता गर्नु परेन। रेशमलाल चौधरी रिहाई गर्ने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको वचन। राष्ट्रपति निर्वाचनमा कसलाई सघाउने भन्ने आधिकारिक निर्णय गर्दै माओवादी केन्द्र के सत्तारूढ दल गठबन्धन फुट्दैछ त? सम्पूर्ण जानकारी। नेकपा एमालेलाई रबर स्ट्याम्प राष्ट्रपति चाहिएको नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलको दावी। मेची किनाराबाट प्रतिगमनको यात्रा सुरु हुन लागेको सङ्केत मिलेको माधव कुमार नेपालको दावी। केपी शर्मा ओलीलाई अनेरास्ववि अध्यक्षको चुनौती, कसरी क्याच आउट गर्ने चैत 5 गते थाहा हुन्छ। भारतको एउटा कर्मचारी आउँदा नेपालका नेताहरू लम्पसार परेर भेट गर्ने चित्रबहादुर केसीको दावी। नेकपा एमालेलाई नेपाली काङ्ग्रेसले दियो निकै ठुलो चुनौती। मध्य प्रदेशको सभा बैठकमा लफडा, काङ्ग्रेसले सांसद अवरुद्ध गर्दा सभामुख र सांसद बीच भनाभन। नागरिकता विधेयकलाई तत्काल अगाडि बढाउन प्रदीप यादवको माग। गणतन्त्रवादीबाटै गणतन्त्रमाथि खतरा भएको चित्रबहादुर केसीको अभिव्यक्ति। रेशमलाल चौधरीबारे नेपाली काङ्ग्रेसले गर्यो यस्तो घोषणा। पूर्व प्रधानमन्त्री झलनाथ खनाल भोलि भारततर्फ जाँदै। नयाँ बस पार्कमा भएको तोडफोड र लुटपाटको गम्भीर अनुसन्धान गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। र नेता माधव कुमार नेपालको दाबी, राष्ट्रपतिमा एमालेबाटै भए देश बर्बाद हुन्छ। सांसद ज्ञानेन्द्र बहादुर शाहीको व्यङ्ग्य, सबै मन्त्रालय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नै दिए हुन्छ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः पूर्व गृहमन्त्री रवि लामिछानेलाई निकै ठुलो राहत मिलेको छ। जताततैबाट पूर्व गृहमन्त्री रहेका रवि लामिछानेलाई फसाउन खोजिएपछि रवि लामिछाने विक्षिप्त भएका थिए। तर 3 करोड नेपालीहरूको जनताको साथ र सपोर्टले रवि लामिछानेको बारे यति बेला अत्यन्तै खुसी खबर आएको छ। दर्शकबिन, रवि लामिछानेलाई अब उजुरी नपर्ने खबर आएको छ। यो सँगै उनी निर्धक्कले अब चितवनबाट चुनाव लड्न पाउने भएका छन्। दर्शकबिन, नेकपा माओवादी केन्द्रले राष्ट्रपतिको निर्वाचनमा कसलाई समर्थन गर्ने भन्ने बारे आधिकारिक निर्णय गर्ने भएको छ। नेकपा माओवादी केन्द्रले पदाधिकारी बैठक बोलाएर राष्ट्रपति निर्वाचनबारे निर्णय लिने तयारी गरेको छ। केही दिनमा नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक बस्ने जनाइएको छ। नेकपा माओवादी केन्द्रका नेताहरूले नेपाली काङ्ग्रेसलाई राष्ट्रपतिको निर्वाचनमा सघाउने बताउँदै आए तापनि पार्टीले हालसम्म आधिकारिक निर्णय भने नगरेको अवस्था रहेको छ। गत पुस 10 गते नेकपा एमालेसँग भएको सहमतिबाट भने नेकपा माओवादी केन्द्र पछि हटिसकेको छ। गत पुस 10 गते नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको 5 दलीय गठबन्धनबाट अलग्गिएर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमालेको समर्थनमा प्रधानमन्त्री बनेका थिए। त्यसबेला प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच राष्ट्रपति नेकपा एमालेलाई दिने सहमति भएको हो। तर 26 पुसमा प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएर राष्ट्रपति ताकेको प्रतिपक्षी काङ्ग्रेसको माग अनुसार नेकपा माओवादी केन्द्रले राष्ट्रपतिमा नेकपा एमालेलाई दिन आनाकानी गरेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता अत्यन्तै खुसीको खबर रहेको छ। सरकारी वकिल कार्यालयले रवि लामिछानेको राहदानी सम्बन्धी जाहेरी दर्ता गर्नु नपरेको बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछाने विरुद्धको जाहेरी दर्ता गर्नु नपर्ने निष्कर्ष निकालिएको छ। रवि लामिछानेले झुटो विवरण दिएर राहदानी लिएको भन्दै सिन्धुलीका युवराज पौडेल सफलले जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएका थिए। तर प्रहरीले लामिछानेको नागरिकता मुद्दाको फैसलाको पूर्णपाठ सर्वोच्च अदालतबाट आइ नसकेको भन्दै दर्ता गर्न अस्वीकार गरेको हो। त्यसपछि उनले प्रहरीले जाहेरी दर्ता गर्न नमानेको भन्दै जिल्ला सरकारी वकिल कार्यालयमा निवेदन दिएका थिए। सरकारी वकिल कार्यालयले जिल्ला प्रहरी परिसर काठमाडौँमा छानबिन चलिरहेको सूचना आएको भन्दै जाहेरीमा केही गर्नु नपर्ने भन्दै थन्क्याउने निर्णय गरेको जानकारी प्राप्त भएको छ। यही विषयमा जिल्ला प्रहरी परिसर काठमाडौँमा परेको जाहेरीमाथि अनुसन्धान सुरु भइरहेको छ। त्यहाँ छानबिन चलिरहेपछि अब यहाँ आएको उजुरीमाथि थप केही गर्नुपर्ने देखिएन, जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख अच्युतमणि नेउपानेले जानकारी दिएका छन्। त्यसैले थप केही गर्नु पर्नेन भनेर निर्णय गरेर यो उजुरी थन्काउने निर्णय गरेका छौँ, उनले भनेका छन्। सरकारी वकिल कार्यालयले यसअघि लामिछानेको राहदानीको विषयमा जिल्ला प्रशासन कार्यालय काठमाडौँ, राहदानी विभाग र अध्यागमन विभागबाट विवरण माग गरेको थियो। जिल्ला प्रशासन कार्यालय बाहेक अरू निकायबाट जवाफ नआएको सरकारी वकिल कार्यालयले जानकारी दिएको छ। जिल्ला प्रशासन कार्यालयले भने रवि लामिछानेले नागरिकताको अभिलेख भेटिएको जवाफ लेखिएको एक सरकारी वकिलले बताएका छन्। रविको राहदानीको विषयमा केही महिना अगाडि गृह मन्त्रालयमा परेको उजुरीपछि जिल्ला प्रशासन कार्यालय हुँदै जिल्ला परिसर काठमाडौँमा पुगेको थियो। जिल्ला प्रहरी परिसरले यसमाथि छानबिनको क्रममा अध्यागमन विभाग, राहदानी विभाग लगायतका निकायबाट विवरण मगाएको भेटिए पनि सरकारी वकिल कार्यालयले जानकारी दिएको छ। अब प्रहरीले अनुसन्धान सकेर प्रतिवेदन गरेपछि मात्रै सरकारी वकिल कार्यालयले त्यसको अध्ययन गरी थप निर्णय लिने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अरू मन्त्रालय पनि सुम्पिन पर्ने भन्दै व्यङ्ग्य गरेका छन्। यसैबीच बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो प्रधानमन्त्रीलाई व्यङ्ग्य गरेका हुन्। गृह मन्त्रालय हाल प्रधानमन्त्री दाहाल आफैले राखेका छन्, गृहमन्त्री खाली राखिएकाले यस्तो व्यङ्ग्य गरेका हुन्। सबै मन्त्रालय प्रधानमन्त्रीलाई नै दिए हुन्छ, गृह मन्त्रालयको संरचना छ, तर गृहमन्त्री किन खाली गरिएको छ? प्रधानमन्त्रीले नै सबै चलाउने हो भने अरू के काम, सांसद शाहीले भनेका छन्। सर्वोच्च अदालतले तत्कालीन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेको नागरिकता अवैध ठहर गरेपछि उनको सांसद पद खारेजी भएको थियो। गत माघ 13 गते सोमबारको सर्वोच्च अदालतको फैसला पश्चात पद तथा जिम्मेवारीबाट अलगिएका रवि लामिछानेले पुनः आइतबार जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नेपाली नागरिकता लिएपछि गृह मन्त्रालयमा फर्किन भने पाएनन्। त्यसपछि खाली रहेको गृह मन्त्रालयको जिम्मेवार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफैले सम्हालेका छन्। यही विषयलाई जोड्दै राप्रपा सांसद ज्ञानेन्द्र शाहीले यस्तो व्यङ्ग्य गरेका हुन्। गङ्गबुको उदाहरण दिँदै उनले देशको शान्ति सुरक्षा कायम गर्नका लागि तत्काल गृहमन्त्री नियुक्त गर्न समेत उनले माग गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँको गङ्गबु नयाँ बसपार्कको लहोसो मलमा भएको तोडफोड र लुटपाटको घटनाको गम्भीर अनुसन्धान गर्न निर्देशन दिएका छन्। आज बुधबार दिउँसो प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा मुख्य सचिव, गृह मन्त्रालयका सचिव, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख सहितका सुरक्षा अधिकारीलाई बोलाएर प्रधानमन्त्री प्रचण्डले त्यति ठूलो घटना हुँदा पनि सुरक्षा निकायको उपस्थित नदेखिएको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। प्रधानमन्त्री प्रचण्डले घटनाको जति सक्यो चाँडो अनुसन्धान गरेर दोषीलाई कानुनी कारवाहीको दायरामा ल्याउन निर्देशन समेत दिएको उनको सचिवालयले जानकारी दिएको छ। लुटपाटको घटनाले समाजमा त्रास सिर्जना गरेको भन्दै उनले गल्ती गर्ने जो कोही पनि कारवाहीमा पर्छन् भन्ने सन्देश दिन पनि आग्रह गरेका छन्। जवाफमा प्रहरी महानिरीक्षक धीराज प्रताप सिंहले घटनाको अनुसन्धान भइरहेको र केही शङ्कास्पद व्यक्ति पक्राउ परेको समेत जानकारी दिएका छन्। घटना पूर्वानुमान गरेको भन्दै निकै फरक भएकाले सुरक्षा अङ्ग चुकेको पनि उनले बताएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। दर्शकबिन, गएको सोमबार यातायात मजदुरहरूले ट्राफिक नियमका विरुद्ध सडकमा गाडी तेर्साएर आन्दोलन गरेका थिए। तर सरकार र यातायात मजदुरबीच ट्राफिक नियमबारे सहमति भइसकेपछि पनि प्रदर्शन उग्र बनेको थियो। प्रदर्शनकारीहरूले प्रहरीका भ्यान र प्रहरी भिड जलाउनुको साथै नयाँ बस पार्कमा रहेको लहसो मलका पसलमा लुटपाट गरेका थिए। यसैबीच सांसदहरूले गएको सोमबार काठमाडौँको नयाँ बस पार्कमा भएको लुटपाटको घटनाको यथार्थ छानबिन गरी दोषीलाई कारवाही गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले चुस्त सुरक्षाको व्यवस्था गर्न समेत सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराएका छन्। बैठकमा सांसद सूर्य थापाले नयाँ बस पार्क बालाजुमा भएको घटनाको यथार्थ विवरण सांसदलाई जानकारी गराउन सरकारको ध्यान आकर्षण गराएका हुन्। उनले काठमाडौँको मुख्य भागमै यस्तो घटनाका बारेमा सरकार मौन बस्न नमिल्ने बताएका छन्। यस्तै सांसद विराज भक्त श्रेष्ठले काठमाडौँको गोङ्गबु बस पार्कमा भएको लुटपाटको घटनाको दोषीलाई कडाभन्दा कडा कारवाही गर्दै पीडितलाई क्षतिपूर्ति दिन आग्रह गरेका छन्। सांसद शिशिर खनालले मजदुर आन्दोलनको नाममा गोङ्गबु बस पार्कबाट भएको लुटपाटमा संलग्न व्यक्तिहरूलाई कडा कारवाही गर्न सरकारको ध्यान आकर्षण गराएका हुन्। सांसद शङ्कर भण्डारीले गोङ्गबु बस पार्कमा व्यवसायीहरूका सामान लुटपाटमा संलग्नलाई पक्राउ गरी दोषीलाई काम कारबाही गरेर पीडितलाई क्षतिपूर्ति दिलाउनु पर्ने समेत उनले माग गरेका छन्। दर्शकबिन, यसैबीच यता हत्यारा रेशमलाल चौधरीलाई रिहाई गर्ने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले वचन दिएका छन्। सुदूरपश्चिममा आफ्नो नेतृत्वको सरकार ढालेपछि नेकपा एमाले त्यसको दोष नागरिक उन्मुक्ति पार्टीलाई दिएको छ। रेशमलाल चौधरीले गठन गरेको नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम प्रदेशका तत्कालीन मुख्यमन्त्री राजेन्द्र सिंह रावललाई विश्वासको मत दिने दिन प्रदेशसभा बैठकमै अनुपस्थित भएपछि सरकार ढलेर काङ्ग्रेस नेतृत्वमा सरकार बनेको छ। त्यसो हुनुमा नेकपा एमाले उन्मुक्तिलाई दोषी देखेको छ, जबकि नेकपा एमाले नेतृत्वको त्यो सरकार गठनका बेला उन्मुक्तिले समर्थन गरेको थियो, तर विश्वासको मत दिने दिन प्रदेशसभा नै अनुपस्थित रहेको थियो। समर्थन गरेर मत नदिएपछि उन्मुक्ति पार्टी पनि नेकपा एमालेसँग अन्य पार्टीभन्दा नेकपा एमाले प्रति अलिक कडा भएको व्यवहारले नै पुष्टि गरेको छ। दर्शकबिन, यसैबीच रेशमलाल चौधरी रिहाईमा नेकपा एमाले बाधक भएको बुझाइ उन्मुक्ति पार्टीका नेताहरूको रहेको छ। काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायत मधेसवादी दलहरू रेशमलाल चौधरी रिहाईका लागि सकारात्मक भए तापनि नेकपा एमाले कठोर रहेको उन्मुक्ति पार्टीका एक केन्द्रीय सदस्यले बताएका छन्। हामीले याद गर्छौँ, सुरुदेखि नै नेकपा एमाले हामीप्रति बायस देखाएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार हुँदा पनि सिराहाका लागि प्रयास भयो, तर रिहाईका लागि प्रयास भयो, तर।